हेलो नमस्ते लस्सो फ्याफुल साथीभाइ, I hope हजुर सन्चै हुनुहुन्छ ल। म पनि सन्चै छु। म चाहिँ लामा तेन्जी डेली भ्लग नाइलाई पनि कहिलेकाहीँ यस्तै भ्लगहरू ल्याउँछु है। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि जो जो पुरानो मेरो फ्यामिली हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सबैजनाले गरिदिनु होला। अहिले छु साथीभाइहरू म ठ्याक्कै यो नक्सलबाट तलतिर खासमा बौद्ध जान लागेको म बौद्ध नयाँ बस्ती भन्ने ठाउँमा चाहिँ। अनि यो न्यु इयर आउनु लाग्छ नि त, न्यु इयर आइसकेपछि मेरो केटाहरूले चाहिँ एउटा सानो रेस्टुरेन्ट ओपनिङ गर्न लाग्छ क्या न्यु इयरमा। त्यही भएर चाहिँ म त्यो रेस्टुरेन्ट बनाउँदैछ होइन, ठाउँ चाहिँ अस्ति गएर मै गएर फिक्स गरेर अनि आएको। त्यतिखेर चाहिँ भिडियो सिडियो लिन पाएन। अब चाहिँ यसो आज के कस्तो बनाइरहेछ होइन, केटाहरूले हेर्न जाउँ भनेर अघि नै बोलाइरहेको थिएँ। अनि म चाहिँ दरबारतिर यसो सानो काम परेर त्यतैबाट अब जाउँ जस्तो लाग्यो। दिउँसो पनि भइसक्यो, ठ्याक्कै 3 बजिसक्यो यतिखेर। यो चाहिँ पुलिस हेड क्वार्टरको नक्सलको पेट्रोल पम्प भइहाल्यो, तपाईँहरूलाई थाहा छ होला। यतातिर यहाँनिर एमआरबी भ्लगले पनि धेरै यो हेलमेट्स नेपाल कि के हो यो, उहाँ पनि आउनुहुन्छ यहाँ चाहिँ होइन, प्रायः बवाल लाग्छ कि एमआरबी चाहिँ मलाई। अनि कता कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरू यो भ्लग माया गरिदिनु होला, भ्लगलाई लास्टसम्म हेरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला। किनकि अब मलाई तपाईँहरूको साथ सपोर्टको एकदम खाँचो छ। हेर्नुहोस् साथीभाइहरू होइन, एकदमै एकदमै खाँचो छ साथ र सपोर्टको चाहिँ तपाईँहरूलाई। अब तपाईँहरूकै हातमा जे गर्नुहुन्छ तपाईँहरूले होइन, मलाई चाहिँ अलिकति तपाईँहरूको एकदम हेल्पको चाहिँ आवश्यकता भएको कारणले हेल्प माग्न चाहन्छु। तपाईँहरूले साथ दिनुहुन्छ मलाई थाहा छ। अनि मेरो युट्युब च्यानलमा तपाईँको 4000 परिवार पनि भइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि खुसी पनि छु, यसरी नै बिस्तारै बिस्तारै नै राम्रो हुँदै जाने हो होइन भन्ने व्यक्तिको त कहाँबाट हुन्छ र, सबै कुरा बिस्तारै बिस्तारै हुँदै जान्छ। अनि अब मेहनत पनि गर्नेछु अलिकति टाइम। अस्ति अस्तितिर चाहिँ किन भ्लग आएन भन्दाखेरि साथीहरू मोबाइलै बिग्रिएको थियो कि, मेरो मेन मोबाइल बिग्रिएको थियो। अनि यो क्यामेरा पनि खसेर अलिक तनाव भएको थियो है, त्यही भएर चाहिँ भ्लग पनि ल्याउन सकेन। अनि म पनि अलिअलि कामहरू पनि गरिरहेको थिएँ नि त। अब नेपालमा फर्किसकेपछि, बाहिरबाट फर्किसकेपछि अब कामसाम गरेन धेरै महिना चाहिँ बसियो रेस्टमा होइन, बिरामी पनि भइयो। त्यस्तै त्यस्तै कहानीहरू छ। यो कहानी पनि म बिस्तारै नै 5000 क्रस भइसकेपछि चाहिँ मेरो सब्सक्राइब 5000 क्रस भइसकेपछि म मेरो स्टोरी ल्याउँदैछु कि। युरोप गएको थियो नि त साथीहरू म होइन, युरोप गएको थिएँ। युरोप जानलाई किन किन चाहिँ जानु पर्थ्यो, बाध्यता थियो कि होइन, रहर थियो एउटा भनौँ न। अब यत्रो काम गरेर बसेको मान्छे, रेस्टुरेन्ट लाइनमा त्यत्रो वर्ष काम गरेर बसेको मान्छे होइन, खासै के कारणले चाहिँ गएको होला भन्ने टाइपको क्या साथीहरू। अनि यता चाहिँ के रहेछ, म यतैबाट चाहिँ जान्छु बरु। यहाँ चाहिँ अलिकति जुलुस सुलुस भएर यो चाहिँ उतातिर गयो भने भाटपानीतिर पुग्छ क्या, नक्सलको भाटपानी होइन साथीहरू। म ठाउँको लोकेसन पनि तपाईँलाई भन्दै जान्छु। अनि यतातिर तलतिर गयो भने तपाईँको हाँडीगाउँ छ नि, हाँडीगाउँ मन्दिर, त्यही हाँडीगाउँको मन्दिरनिर पुग्छ क्या। अनि यस्तै यस्तै कहानीहरू आउँछ क्या। 5000 तपाईँहरू सब्सक्राइब पुऱ्याउनु परेको साथीहरू, अलिकति अनि भिडियोलाई पनि माया गरिदिनु पऱ्यो। भिडियो स्किप नगरिकन सबै भिडियोहरू पनि तपाईँ जो जसले हेर्दै हुनुहुन्छ नि मजाले हेरिदिनु त गाइजहरू। अनि अब बवाल बवाल भ्लगहरू आउँछ क्या, बिस्तारै बिस्तारै सिक्दैछु नि त। अब भन्ने बित्तिकै त अब होइन साथीहरू केही हुँदैन क्या, सिक्दैछु। पहिलाभन्दा अब धेरै कुराहरू इम्प्रुभ हुँदै गएको छ। अब भन्ने बित्तिकै त कहाँ हुन्छ र साथीहरू, यस्तो दामी छ हेर्नु, यो पुरै लेउ लगाएर छ, सफा गर्दाखेरि चाहिँ यहाँ बेलुका बेलुका घुम्न आउँदा लाइटिङ साइटिङ पनि हालिदिएको छ। तपाईँहरू पनि यसो यहीँ नजिकतिर हुनुहुन्छ भने घुमेर घुम्नलाई घुमेर भन्नु लाग्छ, फेरि घुम्नलाई आउनु होला होइन। यहीँबाट चाहिँ ठ्याक्कै चाहिँ पुग्छ कि तपाईँलाई म देखाउँछु अगाडि। अब यो हाँडीगाउँको जात्रा के भन्थ्यो पहिला पहिला होइन, अब यहाँबाट चाहिँ वान वे जस्तो लाग्छ मलाई, हो कि होइन खै। अब यहाँनिर फेरि अस्तिदेखि वान वे बनाउनु लाग्यो के बनाउनु लाग्छ कि साथीहरू। यहाँ शनिबार चाहिँ तपाईँको के हुन्छ भन्दा त्यो नेवारी फुड फेस्टिभल हुन्छ क्या शनिबार शनिबार चाहिँ।
त्यो मेरो भिडियोमा पनि छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। अनि नेवारी फुडहरू रियल टेस्ट खानुहुन्छ भने लाइभ किचन होइन सबै हुन्छ रहेछ यहाँ चाहिँ। तपाईँहरू पनि आउनु होला यही ठाउँमा ल। ठ्याक्कै शनिबार चाहिँ यही ठाउँ हुन्छ है स्टल चाहिँ। अनि यो नेवारी फुडहरूको चाहिँ बवाल हुन्छ खानाहरू होइन। मलाई पनि नेवारीको खानाको म एकदम सोकिन मान्छे हो। अब त्यस्तै त्यस्तै खाना लाउनमा चाहिँ अलिकति म पनि त्यस्तै त्यस्तै हो। अब अहिले त अलिकति कन्डिसन त्यस्तै छ, त्यो त तपाईँहरूले बुझिराख्नु भएको छ होइन। त्यो आफैले पनि बुझ्नुपर्छ। यही हो ठ्याक्कै हाँडीघरको मन्दिर, तपाईँहरू दर्शन गर्नु, म पनि दर्शन गर्छु। सबैको कल्याण होस्। मेरो यो ए वान वे यार, यो भिडियो पनि भाइरल होस् होइन। भगवान्ले पनि साथ दिनुपर्छ, सबैले साथ दिनुपर्छ क्या, अनि मात्रै हुन्छ। अब मात्रै एक एक्लै भ्याटभ्याट भ्याटभ्याट गरेर त केही हुनेवाला छैन। ल साथीहरू, म अहिले ठ्याक्कै अगाडितिर गएर भेट्छु, किनकि भिडियो लामो हुन्छ क्या, लामो भइसकेपछि अलिक मजा आउँदैन, किनकि कन्टेन्ट अलिक राम्रो बनाएको छैन नि त। त्यही भएर चाहिँ म अलिकति अब माथितिर गएर केटाहरूको रेस्टुरेन्ट भएको ठाउँतिर गएर नै। ल साथीहरू, ठ्याक्कै मलाई अहिले पशुपति क्याम्पसनिर ठ्याक्कै तपाईँलाई थाहा भइसक्यो होला। यो चाहिँ खोलै खोला गयो भने ठ्याक्कै अलिकति सर्टकट बाटो हुन्छ क्या, त्यही भएर चाहिँ म यहाँबाट छिरिहालेँ। तपाईँहरू म यो के भन्छ यो चाबेल मित्र पार्क हो होइन, उतातिर गयो भने चाहिँ तपाईँको गौशालातिर पुग्छ, यतातिर गयो भने चाबेल, तलतिर गयो भने चाहिँ म जाने बाटो बौद्ध नयाँ बस्ती होइन। ठ्याक्कै त्यो हाम्रो केटाहरूको पनि क्याफे जाने बाटो चाहिँ त्यही साइडमा पर्छ क्या, त्यही भएर चाहिँ सर्टकट पनि हो। त्यो खोलै खोला पशुपतिको छेउछेउनिरबाट के तपाईँहरू पनि थाहा छ होला होइन, थाहा नभए म तपाईँहरूलाई देखाइ नै हाल्छु, त्यही भएर पनि मैले भिडियो स्टार्ट गरेँ हो होइन यहीँबाट। अनि ठ्याक्कै यतातिरबाट जान खोजेको थियो, बौद्धतिरबाट हुँदै जानु लाग्यो। बौद्ध पनि एकदम जाम हुन्छ क्या साथीहरू, लास्ट जाम हुन्छ। अघि पनि जामको जाम परेर है बल्ल त यहाँ आइपुग्यो। यस्तो जाम छ नि आजभोलि, के भएको होला यार, हेड्याक हुन्छ क्या झन् घाम चर्को है, घाम पनि चर्को लागिरहेछ है। ठ्याक्कै यो चोकको चाहिँ मित्रबाग चोक भन्छ होइन। अनि तपाईँलाई पनि थाहा छ होला। अब म सर तलतिरबाट र त्यो हुँदै त्यहाँनिर अलिकति दामी बनाएको छ क्या त्यो तलको खोलाको एरियातिर चाहिँ, जुन त्यो एयरपोर्टको उतापट्टि भयो त्यो एयरपोर्ट ग्राउन्डको छेउछेउ हुँदै जाने हो म चाहिँ होइन। दामी छ क्या, त्यही भएर तपाईँहरूलाई म पनि देखाउँछु है, त्यही भएर फेरि मैले यहाँबाट कन्टिन्यू गरिहालेँ। ल यतातिरबाट गयो भने चाबेल, यतातिर गयो भने गौशाला, यहाँतिर गयो भने बौद्ध, उता मूलपानी भन्ने ठाउँतिर पुग्छ है गाइज। हेर्नुहोस् ल, यो चाहिँ अब पशुपति मन्दिरको पछाडि पछाडि भनौँ न हामी, पछाडि पछाडि हिँडिरहेको छु। यहाँ चाहिँ वान वे बनाइसकेपछि चाहिँ राम्रो भएको छ, पहिले त गज्याङ गुजुङ भइरहेको थियो, अहिले त ठिकै छ। नेपालीहरूभन्दा धेरै इन्डियनहरू हुन्छ कि यहाँ चाहिँ। अनि इन्डियनहरूलाई नेपालीहरूलाई फेरि के बनाउँछ अब, लन्ठु बनाइदिन्छ। इन्डिया गयो भने नेपालीलाई फेरि इन्डियाले लन्ठु बनाइदिन्छ होइन। खासमा कुरो हिसाब किताब बराबरै हो। अब चले नै त्यसरी चलिरहेको हुन्छ, देश त त्यसरी चलिरहेको हुन्छ होइन। कसम यताउता यताउता गर्दा गर्दा होइन मान्छे ठगेर होइन के भएर हुन्छ कि यहाँनिर पनि ए इन्डियनहरूलाई यस्तो यस्तो उस्तो भन्छ, इन्डियनहरू बिचरा लत्तै फसाइदिन्छ। फेरि इन्डियामा हामी नेपालीहरू गयो भने त्यही हो होइन। त्यस्तो चाहिँ नहोस् कि बरु एउटा भनौँ न, जे भोग्छ त्यसरी नै, जे रियल हो त्यसरी नै अब रियल कुरो नै हो भने चाहिँ ठिक हो क्या। त्यो झुकाउने क्या बवाल बनाउनु लाग्छ थियो यहाँतिर यार, पुरा बनाउनु लाग्छ यार। ओ my God, नेपालमा विकास नभएको हो क्या, नभएको होइन कि भएकै छ, तर कतिखेर भत्किन्छ, फेरि कतिखेर भत्काउनु पर्ने हुन्छ, के नपुग्या हुन्छ क्या। बनाउनु त बनाएर हुन्छ होइन, अनि फेरि बनाइसकेपछि यो मिलेन त्यो मिलेन होइन, फेरि यो हाल्नु पऱ्यो त्यो हाल्नु पऱ्यो होइन। एकैचोटि फिक्स गरेर क्या यो प्लानिङमा चाहिँ यो हुन्छ, पछिको यो अब यो अवस्थामा चाहिँ यो आउन सक्छ भन्ने कुराहरू चाहिँ बनायो भने, फिक्स गरेर क्या एउटा प्लानिङ हिसाबमा बनायो भने त फ्युचरको लागि सोध्ने हो नि त। यो बनाइसकेपछि अब यो हाल्नुपर्छ, यहाँ पानीको पाइप हाल्नुपर्छ, बत्तीको पाइप हाल्नुपर्छ, सबै पहिल्यै रेडी गरिदिने क्या।
अब जोइन मात्रै गर्नु पऱ्यो उसको होइन, ठ्याक लगाएर ढ्याक लगाएर ढ्याक लगाएर गर्नु पऱ्यो भने त बबाल हुँदैन होइन। महाकसम मुला अहिले बनाएर हुन्छ, फेरि पछि मुला यो त्यो बनाइसकेपछि फेरि बत्तीको एकातिर होइन, फेरि के अरे ढलको एकातिर, पानीको एकातिर बनाएर हुन्छ क्या। त्यसो भएपछि बनाइसकेपछि त फेरि अनि भत्काउने होइन, नराम्रो हुने क्या। त्यही भएर चाहिँ फिक्स्ड एउटा प्लानिङ हिसाबमा चाहिँ काम गऱ्यो भने दामी हुन्छ क्या। म चाहिँ पशुपति कटेर यो अहिले बौद्ध के भन्छ यसलाई, नयाँबस्तीको मुनि मुनि यो खोलै खोलाको बाटो हो गाइज यो होइन। तपाईँहरूले अब जुन यो बौद्ध एरियामा बसिराख्नु भएकोहरूलाई चाहिँ थाहा छ होला। अनि म पनि प्रायः बौद्धमै बस्छु पहिला, मलाई पनि सबै कुरो थाहा छ बौद्धको चाहिँ सबै कुरो ठाउँहरू भनौँ न। यो अगाडि एयरपोर्ट भइहाल्यो होइन। यता चाहिँ अब यो के यो गाइज, यो मलाई राम्रो लाग्ने चाहिँ यो के तलको यो मान्छे हिँड्ने बाटो चाहिँ यो बबाल बनाएको छ क्या अहिले, खतरा बनाएको छ ल यहाँको चाहिँ है। यस्तै बनाउनु पऱ्यो क्या सबै ठाउँमा। अनि यो खोलाले पनि चट्ट सफा गरेर होइन, एउटा पानी लेभल के टक्क बरु एउटा यो पानीले मस्त माथि जम्मा पारेर एउटै लेभलमा पठाइदियो भने बवाल हुन्छ क्या। सर हेर्न नै अब यहाँ बेलुका र बिहान चाहिँ एकदम हिँड्ने हुन्छ क्या, किनकि पशुपतितिर मर्निङ वक जाने होइन, वाकिङ गर्नलाई अब नेपालमा पनि अलिकति डेभलप भएको छ क्या हेल्थको लागि। अलिकति अब हामीले सोध्नुपर्ने अवस्था पनि छ, सोधिरहेको पनि छ धेरै मान्छेले। पहिला पहिला अब भनौँ न जिम भनेपछि चाहिँ एउटा बडी बनाउनको लागि मात्रै होइन गर्नुपर्ने अनि देखाउनको लागि मात्रै, त्यो होइन क्या। अहिले चाहिँ सबैजना मान्छेले बुझाएको छ आफ्नो हेल्थको लागि चाहिँ होइन सोध्नुपर्ने हुन्छ, जगिङ सगिङ गर्ने होइन, इभिनिङ वाक गर्ने, यसो मर्निङ वाक गर्ने, टक्क लगाएर हिँड्नु पर्ने हुन्छ क्या हामी। अनि मात्रै अब अलिकति यस्तै अवस्था छ नि। यो हेर्नु धमिलो धमिलो नेपालको कन्डिसन होइन, यस्तो खतम भइरहेछ नि कन्डिसन चाहिँ, धुलो मुलो त्यस्तै, रुगाखोकी त्यस्तै सबैजनालाई होइन। अनि त्यही भएर तपाईँहरू पनि स्वास्थ्यको लागि चाहिँ एकदम केयर गर्नु होला। आजभोलि त अब हाम्रो कन्डिसन चाहिँ के भन्दाखेरि अब एउटा मौसम चेन्ज हुन लाग्छ, त्यही भएर मौसम चेन्ज भएर चाहिँ यस्तो हुन होला भनेर चाहिँ। तर अब अलिकति ठुलो इस्युहरू पनि हुनसक्छ क्या यतिखेर बिराम भयो भने। खानादेखि लिएर सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ होइन। यो चाहिँ के गर्नु हो मलाई चाहिँ थाहा भएन गाइज। धोती गीत बजाएर छ, फेरि मैले धोती भनेर रिस नरिसाउनु है, फेरि अब गीतै त्यस्तो छ है। अब फेरि यहाँ सबैजना हेर्दै हुनुहुन्छ ल, त्यो don't mind. अनि सरसरी मैले भनिहालेँ। ओ यो एयरपोर्टको ग्राउन्ड भएले तपाईँहरूलाई पनि थाहा छ होइन, पछाडिको ग्राउन्ड अहिले चाहिँ यो माटोहरू भरेर राखिरहेछ, यो एयरपोर्टको काम भइरहेछ नि त माथि। यो यतातिर चाहिँ फेरि यो बाइकहरू पनि सेकेन्ड ह्यान्ड बाइकहरू बबाल पाउँछ गाइज, बबालै। अनि यो हाम्रो केटाहरूको अब बनाउन लागेको क्याफे चाहिँ यहीँबाट तपाईँहरूले अब म बाटो देखाउँदै जान्छु है। पछि म लोकेसन पनि बबाल हालिदिन्छु होइन। अब केही गर्नुपर्छ, आफ्नै केटाहरूको सपोर्ट गर्नुपर्छ होइन। अनि कहिलेकाहीँ तपाईँहरू पनि यो बाटोतिर पऱ्यो भने यस्तो सेवा दिने मौका दिनु केटाहरूलाई, राम्रो बनाउँछ केटाहरूलाई खानाहरू। अनि अब मैले पनि हेरिरहेको छ के गर्नुपर्ने, केटाहरूलाई म दिइहाल्छु बेला बेलामा। म यहाँबाट कि ल अब यो औ बाजेले के गर्नु लाग्यो फेरि। यो एरियाको चाहिँ बबाल बनाएको छ क्या, यहाँनिर बस्ने टक्क ठाउँ होइन, टक्क लगाएर मजाले बनाएको छ क्या यो एरियातिर चाहिँ दामी लाग्छ मलाई। अनि यो सेकेन्ड ह्यान्ड बाइकहरू चाहियो भने तपाईँहरूलाई होइन वाल स्याल पाउँछ कि यो एरियामा, बबाल छ। अब मैले चिन्न त चिनाइँदैन भने तपाईँहरूलाई चाहिरहेछ भने यसो आएर होइन जस्तो भन्यो त्यस्तै बाइकहरू पाउँछ क्या यो एरियामा चाहिँ, बबाल छ। यो माथिको कृष्ण मन्दिर भइहाल्यो होइन गाइस। अब यहाँ माथितिर गयो भने यहाँबाट राइट लाग्यो भने चाहिँ तपाईँको पुग्छ यो एयरपोर्ट साइड। अनि अब म यहाँबाट लेफ्ट लाग्नु पर्ने हाम्रो केटाहरूको क्याफे चाहिँ नजिक नजिकै आइपुग्यो साथीहरू होइन। अब ठ्याक्कै यहाँबाट लेफ्ट लाग्छ, अब यतातिर गयो भने मूल पानी पुग्छ होइन। अब बौद्ध नयाँ बस्ती छिर्यो यहाँबाट टक्क लाएर यो गेट के भन्छ गोकर्णेश्वर गेटबाट चाहिँ टक्क छिर्ने हाम्रो केटाहरूको यो क्याफे जाने लोकेसन चाहिँ यो हो मेन। तपाईँहरू सजिलो हुने चाहिँ यहाँबाट आउनुपर्ने हुन्छ होइन। अहिले त बनाउँदैछ, बनाइसकेपछि फेरि म राम्रो लोकेसन हालिदिन्छु। सपोर्ट गर्नुपर्छ केटाहरूलाई बिस्तारै बिस्तारै। अब केही त गर्नु पऱ्यो नि, मान्छेको मात्रै काम धेरै गरेर पनि हुँदैन होइन। बिचरा ऊ चाहिँ आफ्नो काम केही गर्छु भनेर आँटिरहेछ। अब यहीँ हो ठ्याक्कै।
यतातिर नै हो होइन बनाउनु लागेको चाहिँ। पिरो मोमो कुन चाहिँ हो फेरि यार, यही हो। स्वास्स पिरो मोमो एन्ड स्टिक फुड। यहीँ रहेछ ल, यही हो। अब झुके जस्तो भएछ क्या। ल यही हो होइन। अब म भित्र पछाडि देखाउँछु। ल गाइजहरू, हाम्रो चाहिँ यही हो। मैले अघि जुन कुरा गरेर आएको थिएँ नि बाटोतिर, हाम्रो केटाहरूको रेस्टुरेन्ट चाहिँ अब यहाँ बन्दैछ। अझ चाहिँ अब यो बनाउने मान्छे भर्खर मात्र बाहिर गएर रहेछ। लोकेसनहरू पनि मैले तपाईँहरूलाई सेयर गरिहालेँ। बिस्तारै म फेरि पछि पनि बनाउँछु होइन। ए कुत्ते पनि रहेछ। ओ के छ, कस्तो भइरहेछ? बवाल भइरहेछ। अब हाम्रो यो चाहिँ बनाउँदैछ होइन। अब न्यु इयरदेखि चाहिँ यहाँ सुरुवात हुन्छ, यहाँ कर्म सर पनि हुन्छ। उहाँ चाहिँ हेड सेफ, उहाँले खाना चाहिँ बवाल बवाल बनाउनुहुन्छ। पछि तपाईँहरूले पनि
4 वर्षपछि हाम्रो ओपनिङ हुँदैछ, 2 गते हुन्छ होला सायद।
2 गते यहाँ हाम्रो ट्याक्क पारेर चाहिँ यहाँ सेपरेट सेपरेट भित्र बस्ने ठाउँदेखि लिएर सबै यस्तो बनाइरहेको छ होइन केटाहरूले। अब यो बनाउँदैछ क्या भर्खर भर्खर। अब बिस्तारै नै यहाँ सबै सेकुवाहरू खानेकुराहरू चाहिँ स्टिक फुड चाहिँ हाम्रो बवाल हुन्छ होइन। त्यसको अब बनाएर टक्कै यहाँ अहिले कन्स्ट्रक्सन यो बनाउने भइरहेछ अहिले चाहिँ होइन। त्यही भएर चाहिँ पछि तपाईँहरू बनाइसकेपछि ओपनिङमा इन्भिटेसन चाहिँ हामी गर्छौँ होइन। सबैजना आइदिनु होला, हामीलाई माया गरिदिनु होला। यो ठ्याक्कै नयाँ बस्ती हो। अनि बिस्तारै बिस्तारै ट्याक्क लाएर सबै गर्छौँ हामी चाहिँ होइन। आजको लागि चाहिँ यति नै। फेरि हामी ओपनिङमा तपाईँहरूलाई एकदम अब भोलि यो बनाइसकेपछि कस्तो हुन्छ त्यो सबै देखाउनेछौँ। आजलाई चाहिँ यो इन गर्न चाहन्छु, फेरि पनि भेटौँला भन्दै। अब यो बनाइसकेपछि तपाईँहरूले सेटअप गरिसकेपछि सर र देखाउँछौँ होइन। सबैजना आएर माया गरिदिनु होला, मेरो भ्लगलाई पनि माया गरिदिनु होला, हाम्रो रेस्टुरेन्टमा पनि एकदम साथ सपोर्ट गर्नु होला। आएर खाना टेस्ट गरेर तपाईँहरूले साथ सहयोग गर्नुपर्ने हुन्छ होइन। सबैजनालाई म त्यही रिक्वेस्ट गर्छु साथीभाइहरू है त। ल पछि भेटौँला।